अहिले इन्टेक 85 हाम्रो 40 एनिभर्सरीमा चाहिँ पहिला 40 वर्ष पहिला हामी भर्ती भएको ठाउँ अनि दौडेको ठाउँ, भीम खिचेको ठाउँहरू हेर्नको लागि अहिले हामी सबै क्याम्पभित्र आएका छौँ।
हाम्रो पाला अनि मित्र
अनि यहाँनिर चाहिँ सबै हाम्रो गार्ड कमान्डरले देखाउँदै हुनुहुन्छ र यहाँ हेर्छ भनेदेखिलाई यो परेड ग्राउन्ड हो, यो परेड ग्राउन्ड। त्यसमा चाहिँ हामी यहीँ थियो होइन।
मिलन सर तपाईँलाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
अस्ति मिडियामा मिलन सरले मिडियामा दिएको मेरो छोरीले हेरेर यी के धेरै खुसी लाग्यो।
ए हो,
आर्मी क्याम्पमा छिर्यो पोखरामा त पूर्व, आज पूर्वको रिप्रेजेन्ट गर्ने तपाईँ नै आउनु हो। पूर्व एकजना छु म, पछि भयो भने नाम्चे घुमाउन लान्छु। मेरो number हो नि साँच्चै
thank you thank you thank you so much, thank you thank you, धन्यवाद। अहिले हाम्रो यहाँ 6986 ओम खत्रीजी हुनुहुन्छ सोलुखुम्बुको।
सोलुखुम्बु नाम्चे घुमाउन लान्छु।
अनि उहाँ चाहिँ अहिले उहाँले चाहिँ फेरि हामीलाई नाम्चे घुमाउने प्रयत्न गर्नुभएको छ। अहिले हामी यहाँ यो फ्यामिली लाइन हो यतातिर, त्यसपछि यतातिर हेर्छ भने हाम्रो परेड ग्राउन्ड होइन, परेड ग्राउन्ड।
मेरो नम्बरी
अहिले हाम्रो जति पनि इन्टेक 85 को 40 वर्षगाँठ काठमाडौँ सोल्टीहरू मनाएर आज भलममा हाम्रो फत्ता 6955 को घरमा गएर खसी खाएर खसी ढालेर होइन,
वर्षमा काठमाडौँ रमायो यहाँ म गाउँ गाउँ गाउँमा खोजिरहेर घर पनि यहाँ अर्को घरमा रहेछ।
अर्को घरमा पनि देखाएर
अनि क्याम्पमा मिलन दोस्रो ल्याउनु, अनि अर्को वर्ष चाहिँ ऊ अस्ट्रेलिया लानु भन्ने छ। अस्ट्रेलिया सबै नम्बरी जाउँ, अस्ट्रेलिया भएन भने म सोलुमा नाम्चे बजारसम्म लान्छु।
सबै अस्ट्रेलिया जाने अर्को वर्ष फेरि। ल
जो जो बाँची छ त्यहाँ जाउँ।
ल
नाम्चे बजारमा लाने मेरो पूर्वको क्यान्सर भएछ, म नि पूर्वको होस हो।
ल
पूर्वमा जानु सक्नु भएन, पश्चिममा आएँ एकजना पूर्वको आउनु भएन। जे होस् गर्न
ए जस पूर्वको नम्बर पो तपाईँले नाम राखिदिनु भयो है, thank you so much.
नाम राख्थ्यो आउनु हो, क्याम्प हेर्नु हो, भर्ती भएको हेर्नु हो।
ल
तपाईँहरूलाई वार्म welcome छ सबैलाई। बाहिर चिसो नखुलाउँ होला होइन, के अरे भित्र गएर अलिकति गफ गरौँ। आउनुहोस्, welcome छ तपाईँहरूलाई।
अहिले हाम्रो टोइसी साहब बेल गुरुङले चाहिँ हाम्रो इन्टेक 85लाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ। ल हाम्रो बहिनीहरू यहाँ हामीलाई स्वागत गर्दैछ बहिनी। ल thank you thank you thank you. ल हामी ब्रिटिस क्याम्पको अफिसर्स मेसमा आएका छौँ।
ल
यो चाहिँ
आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्।
Kalikhola mess.
Kalikhola mess.
Milan, this is a Kalikhola mess.
हजुर, this is Kalikhola mess.
British Gorkha Pokhara.
यता हाम्रो टोइसी साहब हुनुहुन्छ यता।
अनि यसलाई चाहिँ सकेसम्म खुकुरीलाई चाहिँ स्टेप अप नगरिदिउँ। हजुर यता
यता खुकुरीबाट
हजुर हजुरहरूलाई चाहिँ कालीखोला मेस पोखराको ब्रिटिस गोर्खास पोखरा क्याम्पमा एकदमै वार्म welcome छ। म as a PMC of the mess तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि मेरो लेफ्टमा चाहिँ हाम्रो के भन्छ अरे क्युएम टेक साहब हुनुहुन्छ, पृथ्वी साहब, अनि
यहाँको अब
पिइसी पनि हो गर्दा यहाँको ओभरअल पिइसी एन्टरटेनमेन्ट कमिटी।
एन्टरटेनमेन्ट मेम्बर हो म चाहिँ हजुर।
अनि मेरो चाहिँ साझा मेजर हो, अनि उहाँ चाहिँ secretary of the mess. So हामी तिनजना छौँ होल मेसको बिहाफ अनि होल ब्रिटिस गोर्खास पोखराको बिहाफमा तपाईँहरूलाई चाहिँ एकदमै न्यानो स्वागत छ कालीखोला मेस।
किनभने फोन खुलाउनु कसले दिने?
ज्यू, तपाईँहरू टाढाबाट आउनु भएको छ होला, थोरै समय लिनु पऱ्यो। गर्दाखेरि चाहिँ हाम्रो मेसको ओरिएन्टेसन चाहिँ यो चाहिँ बार एरिया भयो के अरे, गर्दाखेरि चाहिँ हजुरलाई अहिले चाहिँ बार चाहिँ बाहिर हाम्रो क्यास बेसिसमा चाहिँ drink as you wish serve गर्न सक्नुहुन्छ। अनि फलोड बाई चाहिँ डिनर चाहिँ हाम्रो डाइनिङ हलमा तपाईँलाई हुन्छ। अनि वासरुम चाहिँ यहाँबाट निस्किनु भयो भने लेफ्टमा लेडिजको, राइटमा चाहिँ जेन्टलम्यानको छ, चलाउन सक्नुहुन्छ। गर्दा चाहिँ वन्स अगेन हजुरलाई चाहिँ अलिकति दाइले मलाई पहिल्यै इमेल गर्नुभएको थियो, म चाहिँ रिक्रुटिङको इन्टरभ्यूमा एकदमै बिजी भएर तपाईँको इमेल रेस्पोन्ड गर्न पाइनँ। अनि साझा मेजर भाइ हाम्रो सागर भाइले गर्नुभएको थियो, बिचमा अलिकति कम्युनिकेसन थोरै ऊ पनि देखियो, समस्या छैन होइन, तर it's privilege to have you.
ठिक छ सर।
85मा हजुरको होइन, intake 85, so 2025, so that marks 40 years होइन र
ज्यू, हामी
40 years.
40 वर्षको वर्षगाँठ भन्छ होइन नेपालीमा, एनिभर्सरीको लागि हजुर चाहिँ as a PMC of the mess अनि बिजिपीको होल टिमबाट तपाईँहरू सबै इन्टेक 85लाई चाहिँ 40औँ एनिभर्सरीको लागि चाहिँ एकदमै शुभकामना छ अनि कङ्ग्रेचुलेसन छ, बधाई दिन्छ होइन। अनि प्लिज फिल फ्री, एकदमै कम्फोर्टेबल। अनि this is the place where you started with होइन, ब्याक इन 85मा, अनि फेरि 20 40 इयर्सपछि यही ठाउँमा सायद कतिजनाको लागि त पहिलोचोटि नै हुनु होला होइन, तर कति हामी यहाँ त सबै फ्यामिलियर फेसेस लाग्यो मलाई। हाम्रो गुरुजीहरू हुनुहुन्छ, तपाईँहरूबाटै ग्रुम भएर तपाईँहरूले सिकाउनु भएकै पाथबाट फेरि यही ठाउँमा आएर सर्भ गर्न एज अ ट्वाइसी बिजिपी गर्न पनि मेरो प्रिभिलेज पनि हो। अनि त्यसमा चाहिँ तपाईँहरूको साथ र सपोर्टको लागि thank you. हजुरको पास्टमा मिलन गुरुजी कति जानुभयो? ए मिलन गुरुजी मेरो क्याप्टेनको सेक्सन कमान्डर फेरि रियुनाइट हुन पाएँ, एकदम खुसी लाग्यो। सेयर गुरुजी अनि सिकेएस गुरुजी हुनुहुन्छ, हाम्रो विनोद दाई कता जानुभयो? कहाँ जानुभयो? यस गुरुजीहरू यहाँ चिनेकै फ्यामिलियर फेसेसहरू त उहाँहरूलाई पनि चिनिहालेँ। गरेर चाहिँ वन्स अगेन एकदमै वार्म welcome. अनि हजुरको प्लान अनुसार चाहिँ अलिकति अर्कै खालको थियो, तर यहाँ वन्स क्याम्पमा आइसकेपछि तपाईँहरूलाई अलिक चिसो खुवाउने, क्याम्पतिर क्यान्टिनतिर बसेर पठाउन मेरो हामी सबैको टिमले चाहिँ अलि मानेन क्या। गर्दा चाहिँ एकदम सर्ट नोटिसमा हामीहरूले तपाईँहरूलाई चाहिँ यहीँ जस्तो जस्तो पाएको छ, हाम्रो मेसमै बसेर अलि न्यानै रूपमा खाएर अनि गफसफ खाएर गरेर जाऊँ भन्ने हाम्रो उद्देश्य छ। अनि दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, भान्सामा पनि हुनुहुन्छ। भन्दै वन्स अगेन सेरदाई अनि तपाईँहरूको सम्पूर्ण टिमलाई चाहिँ वार्म welcome. अनि हजुरहरूको बसाइ अहिलेसम्म एकदमै रमाइलो भएको मैले देखेँ। फेसबुकतिर काठमाडौँतिर एकदमै ग्रान्ड सेलिब्रेसन गर्नुभएको देखेँ मैले। यहाँ जो जो हुनुहुन्छ तपाईँहरूलाई कङ्ग्रेचुलेसन, जो जो आउनु भएको छैन प्लिज हाम्रो extend our best wishes to your all memories अनि फ्यामिलीजलाई। अनि अझै 50औँ होइन गोल्डन, 50औँ चाहिँ गोल्डन होइन र गोल्डन जुब्ली मनाउनुहोस्, अझै एकदमै धमाका खालको दामी मनाउनुहोस् होइन। 10 वर्षपछि फेरि यतैतिर सकेसम्म नेपालतिरै मनाउनुहोस् होइन। गरेर चाहिँ बाई the time तपाईँहरू अहिले त अब बोथ तपाईँको फाइनेन्सियल्ली अनि फ्यामिलीबाट चाहिँ तपाईँहरू अब I think एकदमै फ्रिडम भइसकेको छ होला। गर्दाखेरि चाहिँ लाइफको इम्पोर्टेन्स पनि बुझिसक्नु भएको छ, तपाईँहरूलाई चाहिँ कुनै रिस्ट्रिक्सन छैन जस्तो लाग्छ मलाई। तर चाहिँ लिभ your तपाईँको अब रिमेनिङ टाइम एकदमै इन्जोएबल रहोस्। अनि तपाईँहरूको बसाइमा चाहिँ हाम्रो तर्फबाट अझै केही कस किसिमको साथ सहयोग गर्न सक्ने स्थिति छ भने भन्नु होला। त्यस पछाडि चाहिँ एकदमै चिटच्याट के अरे ड्रिङ्क सेल्फ सब पेजिङ ड्रिङ्क, अनि त्यसपछि फलोड बाई चाहिँ तपाईँहरूको टाइममा चाहिँ हामी खाना खान्छौँ सँगै बसेर। अनि भित्र बस्दाखेरि चाहिँ there is no sitting plan, र चाहिँ फिल फ्री, तपाईँहरू जहाँ बसेर गफ गर्न मन लाग्छ, जता बस्न मन लाग्छ मजाले बस्ने। अनि त्यहाँ जे जे पाएको छ खाएर तपाईँहरूको इच्छा अनुसारको। अनि त्यसपछि तपाईँहरूको टाइममा चाहिँ we intend to leave this place no later than 21:30, 9:30 बजे। 9 बजे चाहिँ लास्ट ड्रिङ्क, हाम्रो बारम्यान चाहिँ 9 बजे जानुपर्छ, त्योभन्दा कन्ट्र्याक्ट चाहिँ हाम्रो छैन।
Thank you twice, sir. Thank you twice, sir. I'm Court Master Tech, Saab, and then SSM. सर्वप्रथम यहाँले हामीलाई यो सुवर्ण अवसर दिनुभयो। हामी जुन ठाउँमा हाम्रो कर्मलाई हामीले ग्रहण गरेर यहाँबाट हामी आज यो टाई सुट लाउने ठाउँमा पुगेर यहाँ आज हामीले जुन हाम्रो उद्देश्य थियो त्यो पुरा भएको छ। र 40 वर्षमा सबभन्दा पहिला म आफूले पाएको यो कर्मलाई एक फेर ढोक्छु। यो 1985ले यो खुकुरीलाई ढोकेर है,
छोराले छोरी रोक्नुपर्छ, हामीले
यो हाम्रो भूमि हो है।
छोरी रोक्नुपर्छ, छोरी।
सबैले कुटेन, मनले ढोके पनि पुग्छ क्या हजुर।
गर्दाखेरिमा हामी यो इतिहास नम्बरीले नै बुझेका छौँ। यो बिल्डिङहरू हामी 1985 सालमा भर्ती हुँदा बनिसकेको थिएन। हामी चाहिँ अलिकति बसेका थियौँ, त्यो बेडहरू पनि त्यति थिएन। अहिले यति राम्रो देख्न पाइयो। र हामी साहबहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने 1816 सालको सन्धिदेखि आज हामी इन्टेक यसरी भर्ती भएर आइरहेका छौँ। तर अहिलेसम्म हामी इन्डिभिजुअल छुट्टीमा आउँथ्यौँ, तर यसरी एउटा 85 इन्टेक जसरी चाहिँ हरेक इन्टेकको चाहिँ आएको इतिहास छैन। र यो पहिलो इतिहास र हाम्रो जन्मभूमिलाई हामीले भनिन्छ होइन, समृद्ध नेपाल सुखी नेपाली भनिन्छ। हामी त्यही नेपालीको छोराहरू गोर्खाज भएको हुँदा त्यो गोर्खाजको इतिहासलाई अझै समृद्ध गर्नको निम्ति हामी इन्टेक 85 पहिलोपटक यसरी आएका हौँ। र हामीले 40औँ एनिभर्सरी होटल सोल्टीमा मनायौँ। त्यसपछि आज फेरि दिउँसो हामीले यहाँ के अरे माथि हाम्रो जुन भलाम डाँडा, हामी जुन हामीले कुदेका ठाउँ, भाइहरूले कुद्नुभएको ठाउँमा त्यहाँ पुगियो र त्यहाँबाट हामी भर्खर यहाँ झरिएको छ। र म यति भन्न चाहन्छु, धेरै लामो समय लिन्न साहब, तपाईँहरूले आफ्नो जन्मभूमिमा बसेर दुई देशको झन्डालाई र दुई देशको चाहिँ सम्बन्धलाई गाढा र फेयर गरिदिएर चाहिँ भाइहरूलाई पठाइदिनु भएको छ। अहिलेसम्म यो इतिहास सधैँ अमर रहोस् र अझै अगाडि बढ्ने दुई देशको सम्बन्ध अझै प्रगाढ हुँदै जाओस्।
म अब हामीहरूको उमेरले सानो भए नि हजुरहरूले एउटा जिम्मेवारी लिएर बस्नु भएको छ, दुई देशको बिचको सम्बन्धलाई त्यो सफल र सार्थक बनाइदिनुहोस्। त्यति भन्दै नमरी साहबहरू, बहिनीहरू, तपाईँहरूले आज चाहिँ जुन एउटा समय दिनुभयो त्यसको निम्ति म हार्दिक धन्यवाद दिँदै अब साहबहरूले भनिसक्नु भएको छ मेसमा गएर होइन ड्रिङ्क लिउँ र उहाँले दिएको समयमा हामी सबै जान्छौँ। हामी एउटा अङ्कलको उमेरका छौँ, सायद हामीले गल्ती गर्दैनौँ होला, गऱ्यौँ भने नि अङ्कलहरू पनि माफी दिनु होला है।
हामी मेसमा यहाँ डिनर हुँदैछ हाम्रो।
बाबुहरू कतिजना छ अरे होइन? कतिजना?
25-26 जना छ होला। अहिले हामी यहाँ मेसमा म भर्खरै आइपुगेका छौँ।
अब हामी सबै 31जना।
अहिले हाम्रो बहिनीहरू यहाँ मेसमा सट्ट बस्दैछ। ल, इन्टेक 85को 40 एनिभर्सरीमा यहाँ बहिनीहरू, हाम्रो दिदीबहिनीहरू चाहिँ अहिले यहाँ हाम्रो बिजिपीको मेसमा भर्खरै अब आएर यहाँ परिचयात्मक कार्यक्रम हुँदैछ।
तपाईँहरू कहाँबाट गोर्खा मिडिया हेर्दै हुनुहुन्छ? कृपया हामीलाई कमेन्ट गर्नुहोला र गोर्खा मिडियालाई यदि तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्नुभएको छैन भने गोर्खा मिडियालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।